मकवानपुर प्रहरीले सडकको क्षमताभन्दा बढी लोड लिएर आएका 4 दर्जन भारतीय ट्रकलाई नियन्त्रणमा लिएको छ। पारवहन निर्देशिका 2074 विपरीत सडक र सवारीको क्षमताभन्दा बढी लोड लिएर आएका ट्रकलाई प्रहरीले नियन्त्रणमा लिएको हो। नेपालका विभिन्न नाका हुँदै क्षमताभन्दा दोब्बरसम्म बढी लोड बोकेका मालवाहक सवारी नेपाल भित्रिने गरेका छन्। खोटाङको मनमाया राई खानीडाँडा विमानस्थलमा सफल परीक्षण उडान भरिएको छ। मङ्गलबार विमानस्थलमा परीक्षण उडान गरिएको हो। 2 वर्षदेखि अवरुद्ध विमानस्थलमा नेपाल वायु सेवा निगमको ट्विनेटर विमानबाट परीक्षण उडान गरिएको हो। विमानस्थलको ढल थुनिएपछि अवरुद्ध धावन मार्ग 6.5 करोडको लागतमा मर्मत गरिएपछि परीक्षण उडान गरिएको हो। धनकुटा उद्योग वाणिज्य सङ्घको कार्यालयमा लागेको ताला खुलेको छ। सदस्यता वितरण र नवीकरणका विषयमा विवाद चर्केपछि उद्योग वाणिज्य सङ्घ धनकुटामा दोहोरो तालाबन्दी गरिएको थियो। नयाँ नेतृत्व चयनका लागि बन्द सत्र सकेर निर्वाचन कार्यतालिका समेत सार्वजनिक भएपछि नयाँ सदस्यता र नवीकरणको माग गर्दै नेकपा पक्षधर केही व्यवसायीले कार्यालयमा तालाबन्दी गरेका थिए।